हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म यतातिर आइरहेको छु। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ होला? आज मैले सानो भिडियो लिएर हजुरहरूमाझ आइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला होइन। सुरुमै मैले भनिहालेँ। अनि बिन्दास एक्लै बाटोमा हिँड्दैछु है, कोही छैन। तपाईँहरूलाई देखाएँ त्यता पर कोदोबारीहरू छ है। त्यतातिर हिँड्दैछु म। म चाहिँ माथिदेखि आएको, खोल्सै खोल्सा। हेर्नुहोस् है, अरू सबै गइसके, म मात्रै बाटोमा लखर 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 हिँड्दैछु है। एक्लै हाँस्दै एक्लै बोल्दै हिँड्छु, कस्तो होला है, मान्छेले पनि के भन्छ होला है, होइन? जेसुकै भने पनि एक्लै बोल्दै हिँड्ने हो क्या, होइन र? म एकदम बिस्तारै बोलिरहेको छु, घाँटी बसिराखेको छ है, र पनि बोल्नु छोडिँदैन, भिडियो बनाउनु छोडिँदैन होइन साथी हो। कस्तो लाग्छ हजुरहरूलाई? म चाहिँ यता बगरकोट साइड आइरहेको छु अहिले चाहिँ यहाँनिर। म हजुरहरूलाई बगरकोट पनि देखाउँछु है ल। हेर्नुहोस् त, हेर्दै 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 तपाईँहरूलाई देखाउँदै लानेछु। यहाँ दोकान, यहाँ चोक हो होइन। यहाँदेखि तल जान्छ है, यहाँदेखि उँभो जान्छ, उँभो चाहिँ कता जान्छ थाहा भएन। यहाँदेखि उता चाहिँ धरान जान्छ, यता सिधा चाहिँ धरान जान्छ है त साथी। बिन्दास एक्लै हिँडेको छ, हिँडेको छ है, कोही छैन। आज त छोरा पनि छैन साथमा। भन्नुपर्दा चाहिँ आज पनि फेरि मलामी नै गएर आएको हो। मेरो काकाको छोरा, जेठा छोरा खस्नुभयो होइन। अनि तर त्यहाँ चाहिँ मैले भिडियोहरू बनाउन मन लागेन, त्यही भएर चाहिँ बाटोमा चाहिँ बनाउँदै हिँडेको। के गर्नु, मान्छे आज छ भोलि छैन होइन, कस्तो लाग्छ, त्यस्तै हो है। फ्यामिली भिन्टेज कोट बगरकोट पुल देखाएँ त ल, हेर्नुहोस् ल, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ है ल। यो खोला, यसलाई सेउती खोला भन्छ है। हेर्नुहोस् उता तल ठाउँ त कति राम्रो छ नि होइन बस्नको लागि। हिँडेको छ, हिँडेको छ है। दिदीहरू चाहिँ अगाडि जानुभयो क्या, म एक्लै भयो नि त, छुट्टेँ नि त, त्यही भएर। मामाको गाडी पनि गएँ। हेर्नुहोस् ल खोला। म हजुरलाई तल्लोपट्टि पनि देखाउँछु है ल, गाडी आउँदैछ। यहाँ पनि हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ के के इन्टरनेसनल स्कुल पनि देखिँदो रहेछ है त साथीहरू। तल छ, तपाईँलाई जुम गरेर देखाएँ। यसो हिँड्या छ, हिँड्या छ है, हिँडेको छ, हिँडेको छ। घरमा बस्नु एकछिन छैन, त्यस्तै काम पर्छ है, के गर्नु। यहाँ नि गाडीको भिड पो हुन्छ त घरिघरि त। हेर्नुहोस् है गाइस, यहाँ है बगरकोट सेकुवा कर्नरहरू चाहिँ यतातिर छ है त साथीहरू। तपाईँहरूलाई देखाउँदै लगेँ ल, देखाउँदैछु। एक्लै हिँड्दा बरु छिट्टो हिँडिँदो रहेछ, साथीहरूसँग आउँदा अलिक ढिलो हिँडिने। न्यू बगरकोट लोकदोहोरी साँझ सानो दोकान छ। तपाईँहरूलाई म देखाउँदै देखाउँदै लगेँ त। खुट्टा ठडाएर कुदाउँदै हुनुहुन्छ। गाडी कहाँ पाउँछ थाहा छैन। म परैदेखि गाडी चढ्ने थिएँ, तर सानो एउटा भिडियो बनाऊँ कि भनेर के। हेर्नुहोस् है, यहाँ दोकान सबसेभन्दा ठुलो दोकान यहाँ रहेछ है। अन्त बेलुका मात्रै यहाँनिर त अलिक उयो हुन्छ, अहिले त सुनसानै हुन्छ। यहाँनिर यस्तो रहेछ, यस्तो राम्रो राम्रो ठाउँ रहेछ। यहाँ पनि छ चिनारी रेस्टुरेन्ट। यता यहाँनिर चाहिँ बेलुका अलिक हुन्छ, मान्छेहरूको भिड हुन्छ नि। यसो vintage lounge and bar club. देखाउँदै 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 लगेँ त हजुरहरूलाई। त्यो मासतिर हाम्रो मामाहरूको घर चाहिँ यता मासतिर छ हौ। यहाँदेखि देखाएँ। भिडियो त बनाउँदै आएँ मैले, गाडी पाइनँ। गाडी कता छ? गाडी पर्खिँदैछु है त ल। यहाँदेखि त हिँडेर जानु सकिनँ, खुट्टा दुख्यो। एउटा जुनै गाडी आयो भने म चढेर जान्छु। फाइनली मैले भेटाएँ त। ए ल हुन्छ, फाइनली हजुर लागेँ है घरतिर आएँ। अनि आजलाई चाहिँ यति नै होला साथीहरू हो। मेरो भिडियोलाई माया गरिदिनु होला, उफार्दैछ है, अनि साथ दिनु होला, सपोर्ट गरिदिनु होला, मेरो सानो भिडियोलाई प्ले गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु नबिर्सिनु होला। यति भन्दै बाई बाई आजलाई, bye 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 है त सबैजनालाई बाई।